भदौ महिनाको लागि ब्याङ्कहरूले फिक्स डिपोजिटको ब्याजदर प्रकाशन गरेका छन्। अहिले ब्याजदर घटिरहेको अवस्थामा कहाँ लगानी गर्ने, कसरी लगानी गर्ने त भनेर जान्नको लागि तपाईले कमेन्टमा इन्भेस्टमेन्ट अथवा लगानी भनेर कमेन्ट गर्नुहोला। यदि तपाईहरूमध्ये धेरैको यसरी कमेन्ट आयो भने यसमा मैले रिसर्च गरेर एउटा डिटेल भिडियो बनाउने छु है त। अब ब्याजदरतर्फ लाग्दाखेरि त्यसैगरी तपाईले नबिल ब्याङ्कमा फिक्स डिपोजिट गर्ने हो भने 3 महिनादेखि 1 वर्षसम्म फिक्स डिपोजिट गर्दा 4.75%, 1 वर्षभन्दा बढीदेखि लिएर 2 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ नबिल ब्याङ्कमा भने 5%, 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म फिक्स डिपोजिट गर्दा 5.25%, 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ नबिल ब्याङ्कमा भने 5.50% ब्याजदर पाउनुहुन्छ। अब अगाडि बढ्नुभन्दा पूर्व तपाईँले कति फिक्स डिपोजिट गर्नुभयो भने कति ब्याज पाउनुहुन्छ त्यो हेरौँ है त। मानव तपाईँले फिक्स डिपोजिट भनेको अब हामीले डाइरेक्ट सूत्रतिर जाउँ होइन। सूत्र तपाईँलाई थाहा नै छ होला, पिटिआर अपन 100 हुन्छ फिक्स डिपोजिटको ब्याज निकाल्नको लागि। मानव तपाईँले भनेको 1 लाख रुपियाँको फिक्स डिपोजिट गर्दै हुनुहुन्छ भने पी भनेको यो भयो प्रिन्सिपल होइन, 1 लाख रुपियाँको फिक्स डिपोजिट गर्दै हुनुहुन्छ। मानव तपाईँले 1 वर्षको लागि फिक्स डिपोजिट गर्दै हुनुहुन्छ र 1 वर्षमा धेरै जसो ब्याङ्कहरूको भनेको चाहिँ अहिलेको समयमा 5% ब्याजदर रहेको छ, जुन तपाईँले अगाडि पनि हेर्नुहुनेछ अहिले। अब तपाईँले यसलाई भनेको 100ले राखिदिनुहोस्। यति गरिसकेपछि कति आउँछ त? यो तपाईँको ब्याज भनेको चाहिँ कति आयो त? यो तपाईँको ब्याज भनेको चाहिँ यसमा तपाईँको ब्याज भनेको 5000 रुपियाँ आयो। तर तपाईँले यो त पाउनुहुँदैन फेरि, किन भन्दाखेरि यसमा भनेको त 6% ट्याक्स लाग्छ होइन, 6% ट्याक्स लाग्छ। अब यो 5000को 6% ट्याक्स निकालौँ कति हुन्छ त? 5000को 6% ट्याक्स भनेको तपाईँको कति हुन्छ त? 300 रुपियाँ भनेको यो ट्याक्स हुन्छ। अब तपाईँले पाउने कति हो त? अब तपाईँले पाउने ब्याज भनेको चाहिँ एक्चुअलमा ल यो तपाईँको 5000 भनेको ब्याज भयो, यसबाट भनेको तपाईँले 3000 रुपियाँ ए 300 रुपियाँ ट्याक्स घटाइदिनुहोस्। भनिसकेपछि तपाईँले 1 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ 1 लाखको हो भने तपाईँले 4700 रुपियाँ ब्याजदर पाउनुहुन्छ। अब तपाईँले अझै फरक फरक रकम गर्दाखेरि कति पाउनुहुन्छ त, कसरी पाउनुहुन्छ त भनेर जान्नको लागि मैले अगाडि भिडियोमा भन्ने नै छु, हेर्दै जानुहोस्। त्यसै गरी कृषि विकास बैङ्कमा ठ्याक्कै 3 महिनाको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3%, 6 महिनाको लागि गर्दा पनि 3% नै। त्यसै गरी 1 वर्षको लागि फिक्स डिपोजिट गर्दा 3.5%, 2 वर्षको लागि फिक्स डिपोजिट गर्दा 4%, 3 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 5.2% ब्याजदर पाउनुहुन्छ। अब एभरेस्ट ब्याङ्कमा 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 3.25%, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.75%, 1 वर्षदेखि 2 वर्षसम्म फिक्स डिपोजिट गर्दा 4%, 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 4.25% र 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने एभरेस्ट ब्याङ्कमा 5.75% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी ग्लोबल आइएमई ब्याङ्कमा तपाईँले कम्तीमा पनि 10,000बाट फिक्स डिपोजिट गर्न सक्नुहुन्छ, जसमा 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 3.75%, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 4%, 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 5%, 2 वर्षदेखि 3 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 5.75%, 3 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 6% ब्याजदर पाउन सक्नुहुन्छ। अब हिमालय ब्याङ्कमा फिक्स डिपोजिट गर्दा कति ब्याजदर पाउनुहुन्छ त भन्दा तपाईँले 3 महिनाको लागि फिक्स डिपोजिट गर्दा 3%, 6 महिनाको लागि गर्दा 3.75% ब्याजदर पाउनुहुन्छ। ठ्याक्कै 9 महिनाको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4%, त्यसै गरी 1 वर्षदेखि 2 वर्षसम्म फिक्स डिपोजिट गर्दा 4.50%, 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ हिमालय ब्याङ्कमा हो भने 5%, त्यसै गरी 5 वर्षभन्दा बढीदेखि लिएर 10 वर्षसम्म फिक्स डिपोजिट गर्दा हिमालय ब्याङ्कमा 6% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी तपाईँले कुमारी ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 3.41%, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 3.61%, 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 4.11%, 2 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 5.01% पाउनुहुन्छ भने कुमारी स्मार्टबाट गर्दा 0.20% बढी ब्याजदर पाउनुहुन्छ। अब लक्ष्मी सनराइज ब्याङ्कमा फिक्स डिपोजिट गर्ने हो भने 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि गर्दा 4%, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 4% नै पाउनुहुन्छ। त्यसै गरी 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 4.25%, 2 वर्षदेखि 5 वर्षभन्दा कमको लागि गर्दा 4.50%, 5 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ लक्ष्मी सनराइज ब्याङ्कमा हो भने 5% ब्याजदर पाउनुहुन्छ। रेमिटान्स फिक्स डिपोजिटको हकमा ठ्याक्क 1% बढिरहेको छ, जुन तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ। त्यसै गरी एनआइएमबी ब्याङ्क अर्थात् नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा 3 महिनादेखि 6 महिनासम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.50%, 6 महिनाभन्दा बढीदेखि लिएर 1 वर्षसम्म फिक्स डिपोजिट गर्दा 4.25%, 1 वर्षभन्दा बढीदेखि लिएर 2 वर्षसम्म फिक्स डिपोजिट गर्दा 4.75%, 2 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ एनआइएमबी ब्याङ्कमा हो भने 5.25% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी तपाईँले एनआइसी एसिया ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने ठ्याक्कै 3 महिनाको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.25%, 3 महिनाभन्दा बढीदेखि लिएर 12 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 4.85%, ठ्याक्कै 1 वर्षको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 5.25%, 12 महिनाभन्दा बढीदेखि लिएर 18 महिनासम्म फिक्स डिपोजिट गर्दा 5.50% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी 18 महिनाभन्दा बढीदेखि लिएर 24 महिनासम्म फिक्स डिपोजिट गर्दा 5.75% ब्याजदर पाउनुहुन्छ। 24 महिनाभन्दा बढीदेखि लिएर 36 महिनासम्म फिक्स डिपोजिट गर्दा 5.76% ब्याजदर पाउनुहुन्छ। 36 महिनाभन्दा बढीदेखि लिएर 60 महिनासम्म फिक्स डिपोजिट गर्दा 5.80% ब्याजदर पाउनुहुन्छ। 60 महिना अर्थात् 5 वर्ष वा 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 6.25% पाउनुहुन्छ है त। अब एनएमबी ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 6 महिनासम्म फिक्स डिपोजिट गर्दा 2.75%, 6 महिनाभन्दा बढीदेखि लिएर 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 3%, 1 वर्षदेखि लिएर 18 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4%, 18 महिनादेखि लिएर 2 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 4.75% ब्याजदर पाउनुहुन्छ। 2 वर्षदेखि 5 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 5.25% ब्याजदर पाउनुहुन्छ भने 5 वर्ष वा सोभन्दा बढी समयको लागि फिक्स डिपोजिट गर्दा एनएमबी ब्याङ्कमा 6% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी सानिमा ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 6 महिनासम्म फिक्स डिपोजिट गर्दा 2.80% ब्याजदर पाउनुहुन्छ। 6 महिनाभन्दा बढीदेखि लिएर 12 महिनासम्म फिक्स डिपोजिट गर्दा 4% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी 12 महिनाभन्दा बढीदेखि लिएर 24 महिनासम्म फिक्स डिपोजिट गर्दा 4.75% ब्याजदर पाउनुहुन्छ। 24 महिनाभन्दा बढीदेखि लिएर 36 महिनासम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 5% ब्याजदर पाउनुहुन्छ। 36 महिनाभन्दा बढीदेखि लिएर 60 महिनासम्म अर्थात् 5 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 5.25% ब्याजदर पाउनुहुन्छ। 5 वर्ष अर्थात् 60 महिनाभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 5.75% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी सिद्धार्थ ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 3.75% ब्याजदर पाउनुहुन्छ। 1 वर्षदेखि 2 वर्षसम्म फिक्स डिपोजिट गर्दा 4.50% ब्याजदर पाउनुहुन्छ र 2 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 5.50% ब्याजदर पाउनुहुन्छ भने रेमिटान्सको हकमा ठ्याक्क 1% बढिरहेको छ। अर्थात् 3 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 4.75%, 1 वर्षदेखि 2 वर्षसम्म फिक्स डिपोजिट गर्दा 5.50% र 2 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 6.50% ब्याजदर पाउनुहुन्छ। यस्तै Citizen Bank, Nepal Bank, Nepal SBI Bank, Prime Bank, Prabhu Bank, राष्ट्रिय वाणिज्य ब्याङ्कले ब्याजदर अहिलेसम्म अपडेट गरेका छैनन्। अपडेट गरिसकेपछि मैले कमेन्टमा जानकारी गराउनेछु, तर तपाईँले कमेन्टमा चाहिँ मलाई यो ब्याङ्कको ब्याजदर चाहिँ उपलब्ध गराइदिनु भनेर कमेन्ट गर्नुहोला, नत्र भने मैले बिर्सिन सक्छु। अहिलेको लागि भने तपाईँले कति फिक्स डिपोजिट गर्दा कति ब्याज र टोटल रकम पाउनुहुन्छ त, यो एफडीले कसरी काम गर्छ त भनेर जान्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।